नमस्कार, स्वागत छ पावर न्युजमा। म प्रेम बानिया। दर्शकहरू, उनकै शब्दको सफलीभूत भारत भ्रमण सकेर स्वदेश फर्किएका प्रधानमन्त्री बाबुराम भट्टराईलाई उनकै पार्टीका कार्यकर्ताले एयरपोर्टमा कालो झण्डाले स्वागत गरेका छन् र भनेका छन्, राष्ट्रघात गर्यौ बाबुराम। तर नेपालको एयरपोर्टमा ओर्लिएर तेहेर्याएर प्रधानमन्त्रीले भनेका छन्, भारत भ्रमण अत्यन्त सफल भयो।
पहिलो कुरा त दुई देशका बीचमा आपसी सम्बन्ध विस्तार गर्ने, एकअर्काप्रति रहेका आशंकाहरू दूर गर्ने, सम्बन्धका नयाँ आयामहरू खोजी गर्ने विषयमा हामी केन्द्रित रह्यौँ र यो चाहिँ मूलतः सद्भावना भ्रमण भएको हुनाले साँच्चै नै दुई देश बीचको सम्बन्धलाई नयाँ आधारमा लैजानको निम्ति एउटा विश्वासको वातावरण चाहिँ बनेको छ र विश्वासको वातावरण बन्नु छिमेकीहरूसँग सबभन्दा महत्त्वपूर्ण कुरा हो। त्यसैले मैले यसलाई सबभन्दा ठुलो उपलब्धि मानेको छु। सबै विषयमा हाम्रो खुलेर कुराकानी भयो। खास गरी प्रधानमन्त्रीसँग वान टु वान भेटघाटको क्रममा दुवै पक्षका चासोहरूको विषयमा खुलेर कुराकानी भइसकेपछि वातावरण धेरै सहज बनेको छ र आगामी दिनमा दुई देशको सम्बन्धले नयाँ उचाइ प्राप्त गर्छ भन्ने मैले विश्वास गरेको छु।
गलगाँड लागेका नेपालीलाई भारतीय नुन लिएर स्वदेश फर्किएका छन् प्रधानमन्त्री। बाहेक 20 अर्ब रुपियाँ उनको झोलामा छ सहयोग स्वरूप र यसमार्फत त्यो माथिल्लो कर्णाली आयोजना छ नि, जसमा अलि अगाडि आगो लगाइएको थियो र अहिले पनि विवादमा छ, त्यस्ता खाले कदमहरू भए भने हामीले तिरेको करबाट पैसा असुलेर जम्मा पारेर भारतलाई बुझाउने गरी आए प्रधानमन्त्री। थाहा पाउनुभयो होला, त्यो माथिल्लो कर्णाली अब पनि चल्न नदिने भनेर दैलेखमा केही दलहरूले निर्णय गरिसकेका छन्। अब त एक एक गरेर हिसाब बुझाउँछ नेपालले भारतलाई। त्यो डाबर कम्पनीको कुरा गर्नुहोस् वा अरू, नेपाली सङ्क्रमणका बीच र राजनीतिक असहमतिका बीच अब खाडीमा गएर पसिना बगाएका नेपालीहरूले पठाएको रेमिट्यान्स अलिअलि गरेर बुझाउँदै जाँदा के हुन्छ थाहा छैन। बिपाको विरुद्धमा होइन, लगानी गर्ने हरेकले वातावरण खोज्छ, यो बिपाकै पक्षमा हो। तर नेपालको अवस्थाले बिपाको समय नआएको जनाउ गरिरहेथ्यो, किनकि यहाँ विधिको शासन अझै स्थापित भइसकेको छैन। रोडमा मोटरले कुखुरा किच्दा पनि वितण्डा हुने र राजमार्ग नै बन्द हुने देशमा तपाईँ बाबुराम सरले कुन कुन समयको ऋण र ब्याज बुझाउनुहुन्छ भारतलाई अब? र तपाईँ यस्तै सम्झौता गरेर आएपछि भन्नुहुन्छ सफल भयो मेरो भारत भ्रमण, अझ प्रगाढ भयो मेरो सम्बन्ध भनेर।
प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई 4 दिने भारत भ्रमण पूरा गरी आइतबार साँझ नेपाल फर्किएका छन्। प्रधानमन्त्री भट्टराईको भारत भ्रमणका क्रममा के के सम्झौता र सहमति भयो, अहिले धेरैको चासो यसमा छ। प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले भारत भ्रमणबाट ल्याएका कोसेलीबारे उनले नै बोले आइतबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आयोजित पत्रकार सम्मेलनमा यसरी।
हामीले केही सहमति सम्झौतामा हस्ताक्षर गरेका छौँ। तीमध्येको एउटा 250 मिलियन डलरको यो लाइन अफ क्रेडिटमा हाम्रो हस्ताक्षर भएको छ। दोस्रो कण्ठरोग नियन्त्रण सम्बन्धी सम्झौतामा हस्ताक्षर भएको छ र तेस्रो र सबैभन्दा महत्त्वपूर्ण र सबैभन्दा चासोको विषय चाहिँ द्विपक्षीय लगानी प्रवर्धन गर्ने र संरक्षण गर्ने जुन सहमति हो, जसलाई बिपा भनिन्छ अङ्ग्रेजीमा, त्यो सहमतिमा हामीले हस्ताक्षर गरेका छौँ र यी तीनवटा सहमति सम्झौतामा हस्ताक्षर यो भ्रमणको सबभन्दा महत्त्वपूर्ण पाटो रह्यो।
यसपटक प्रमुख तीनवटा सम्झौता र सहमति भएका छन्। सबैभन्दा ठूलो उपलब्धिको रूपमा यसपटक द्विपक्षीय लगानी प्रवर्धन तथा संरक्षण सम्झौता बिपा एक्सपोर्ट इम्पोर्ट बैंक मार्फत करिब 20 अर्ब रुपियाँ नेपाललाई सहयोग, गलगाँड नियन्त्रणका लागि आयोडिन युक्त नुनको प्रवर्धन सम्बन्धी सम्झौतामा हस्ताक्षर भएका छन् र यसैलाई मुख्य उपलब्धि भनिएको छ। नयाँ दिल्ली स्थित हैदराबाद हाउसमा शुक्रबार साँझ नेपाल र भारतका प्रधानमन्त्रीको उपस्थितिमा ती सम्झौतामा हस्ताक्षर भएका हुन् र उक्त सम्झौताले नेपालमा लगानी बढ्ने विश्वास सरकारले लिएको छ।
धेरै देशहरूसँग पहिले भइसकेको छ, त्यसको अन्तर्राष्ट्रिय फर्मेट छ। भाषा जुन war, arm conflict, insurrection, riot, civil disobedience, civil disturbance आदि आदि भन्ने चाहिँ शब्द अन्यत्र प्रयोग भएको छ। तर हामी कहाँ चाहिँ हामीले के गरेका छौँ भने सिभिल डिस्टर्बेन्स भन्नाले हडताल आदि जस्ता पनि जान्छ, त्यो चाहिँ सम्भव हुँदैन, त्यसमा हामीले चाहिँ क्षतिपूर्ति आदि हामी दिन सक्दैनौँ। त्यसले war, arm conflict, insurrection, riot भनेको त राज्य विरुद्धको विद्रोहको राजनीतिक प्रकृतिको त्यस्तो सङ्घर्षको कारणले गर्दा भएको क्षतिको मात्रै कुरा हो। त्यसैले यसमा चाहिँ हामीले सिभिल डिस्टर्बेन्स भन्ने जुन शब्द भारत र चीन बिचको सहमतिमा छ, हो चाहिँ हामीले त्यस्ता शब्दहरू हामीले हटाएका छौँ। त्यसो भएको हुनाले अन्यत्रलाई गरिएको सम्झौताभन्दा यो अझै कडा प्रकृतिको छ। त्यसले नेपाली राष्ट्रिय हितको त्यहाँ संरक्षण भएको छ। पहिलो कुरा त्यो बुझ्नु पर्यो। दोस्रो एउटा के भ्रम रहनु भएन भने क्षतिपूर्ति स्वतः दिने भने होइन, त्यस्तो कारणले युद्ध आदिको कारणले क्षतिपूर्ति दिनु परेमा दिएमा उनीहरूले क्लेम गर्ने होइन। राज्यले हामीले दिएमा नेपालीलाई र अरूलाई विदेशीलाई जुन सरह दिइन्छ भारतीयलाई पनि त्यही सरह दिइन्छ भने हो। तर कहीँ पनि त्यो प्रावधान तपाईँले हेर्नुहोस्, स्वतः दिनुपर्ने भन्ने होइन र उनीहरूले पनि जरुरी मुद्दा हालेर चाहिँ क्लेम गर्ने भन्ने पनि होइन। तर हामीले अरूलाई क्षतिपूर्ति दियौँ भने भारतीयलाई पनि त्यही सरह दिनुपर्छ भने हो। यदि हामीले दिएनौँ भने कसैलाई पनि दिनु परेन। त्यसले यसमा एकदम स्पष्ट हुन जरुरी छ। यो स्पष्ट नहुँदा धेरैले के हुने हो भने अब अलिकति हडताल भयो, एक दिन चाहिँ ताला लगाइयो भने त ल भोलिपल्ट क्षतिपूर्ति दिनुपर्ने भयो भन्ने खालको भ्रम जुन गयो त्यो बिल्कुल होइन। र दोस्रो कुरा के होइन भने यो भूत प्रभावी होइन। फेरि अब जति बेला यो सबैले प्रक्रिया पुर्याएर यसलाई पारित गर्छन् दुवै पक्षले र डिप्लोमेटिक नोट मार्फत यसलाई चाहिँ सहमति जनाउँछन्, त्यसपछि मात्रै यो लागू हुन्छ। त्यसले विगतको भूत प्रभावी यो हुँदैन। त्यसले यसमा हामी प्रश्न हुन जरुरी छ। त्यसैले यसले राष्ट्रिय हितको संरक्षण गरेको छ। यसबारे कुनै खालको भ्रम नरहन म आग्रह गर्छु।
बिपा सम्झौताले लगानी बढ्ने र एक्सपोर्ट इम्पोर्ट बैंक मार्फत करिब 20,000 रुपियाँ विद्युत प्रसारण लाइन विस्तार, सडक र सिँचाइमा खर्च गर्ने तयारी भएको छ, जसले गर्दा लगानीको वातावरण मजबुत हुन सक्ने सरकारी भनाइ छ। प्रधानमन्त्रीको भारत भ्रमण सफल भएको दाबी उनैले गरेका छन्। यसबाहेक भारतसँग दोहोरो कर प्रणाली हटाउने सम्झौता गर्ने भनिए पनि हुन सकेन। प्राविधिक तयारी नपुगेको भन्दै उक्त सम्झौता नभएको हो। यसबाहेक नेपालको शान्ति प्रक्रिया, संविधान निर्माणको मुद्दा पनि प्रमुखताका साथ उठेको थियो र यसमा पनि भारत सकारात्मक छ।
र हामी एउटा के सहमतिमा पुग्यौँ भने विगतदेखिका सन्धि सम्झौता 1950 लगायतका सन्धि सम्झौता हुँदै अहिलेसम्मका राजनीतिक, आर्थिक, सामाजिक जुन हाम्रा सम्बन्धहरू छन् त्यसलाई 21औँ शताब्दीको आवश्यकता अनुसार कसरी विकसित गर्ने भन्ने कुरालाई निरूपण गर्नको निम्ति एउटा उच्चस्तरीय एमिनेन्ट पर्सन्स ग्रुप चाहिँ निर्माण गर्ने, त्यसमा दुवै पक्षबाट प्रतिनिधिहरू राखेर त्यसले विहङ्गम ढङ्गले सबै पक्षको चाहिँ अध्ययन गरेर दुवै पक्षलाई राय सुझाव दिने त्यो एउटा संयन्त्र निर्माण गर्ने सहमति भएको छ। र त्यसले चाहिँ अब आगामी दिनमा नेपाल भारतको बिचमा लामो समयदेखि रहेका जुन कटुताहरू थिए, आशंकाहरू थिए, तिनलाई निवारण गरेर नयाँ आधारमा सम्बन्ध विकास गर्ने ढोका खोलेको मैले अनुभूत गरेको छु।
त्यसबाहेक नक्कली भारतीय मुद्रा, सीमा समस्या लगायतका मुद्दाहरू पनि उठेका थिए। यसमा द्विपक्षीय छलफलहरू भएका थिए। 37 सदस्यीय भ्रमण टोलीको नेतृत्व गर्दै भारतको 4 दिने औपचारिक भ्रमणमा बिहिबार मध्याह्न गएका प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको टोली भारतका प्रधानमन्त्री, राष्ट्रपति लगायत उच्च स्तरीय भेटघाटपछि आइतबार साँझ नेपाल फर्किएको हो।
10 वर्षदेखि भारतले चाहेको भनेको बिपा सम्झौता यसपटक भारतीय एक विश्वविद्यालयका विद्यार्थीका रूपमा पनि त्यहाँ गएका नेपालका प्रधानमन्त्रीले पूरा गरिदिएकामा उनको यो सद्भावना नामको भ्रमण उनका लागि अत्यन्त सफल भएको छ। अझ उनकै शब्दमा त जोखिम लिएका हुन् उनले, तर जोखिमको परिणाम देशघात हो भनेका छन् प्रतिपक्षी दलका केही नेताहरूले र उनकै दलका नेताहरूले पनि।
प्रधानमन्त्रीको 4 दिने भारत भ्रमणका क्रममा भएको द्विपक्षीय लगानी प्रवर्धन तथा संरक्षण सम्झौता बिपालाई लिएर चर्को टिप्पणी सुरु भइसकेको छ। विगत 10 वर्ष अघिदेखि भारतले बिपा सम्झौता गर्न चाहे पनि नेपालका प्रधानमन्त्रीहरूले त्यसलाई टार्दै आएका थिए यसअघिका आफ्ना भ्रमणहरूमा, र यसपटक भएको यो सम्झौता विवादित बन्न पुगेको हो। माओवादीले द्वन्द्वका क्रममा नेपालमा सञ्चालित भारतीय लगानीको कोलगेट पाल्मोलिभ, डाबर नेपाल लगायत उद्योगमा आक्रमण गरी क्षति पुर्याएपछि भारतले लगानी संरक्षण सम्झौताको प्रस्ताव पठाएको थियो। तर यसको प्रावधान अनुसार यस्ता भारतीय लगानी रहेका उद्योगहरूमा क्षति पुगे त्यसको क्षतिपूर्ति नेपाल सरकारले तिर्नुपर्ने प्रावधान रहेका कारण बिपा सम्झौता अहिले विवादमा परेको हो। भारतीय लगानीकर्ताहरूलाई पनि नेपाली सरह सुविधा दिइने र भारतीय लगानीहरूमा सञ्चालित उद्योगहरू गैर व्यवसायी कारण बन्द भए सरकारले क्षतिपूर्ति तिर्नुपर्ने प्रावधान रहेका कारण बिपा सम्झौताको चर्को विरोध भएको हो। यो भारतीय पक्षको रुचिमा भएकाले यसले भारत र भारतीय पक्षलाई मात्रै सहयोग पुग्ने भन्दै एमाले अध्यक्ष झलनाथ खनालले सम्झौता भए लगत्तै चर्को आलोचना गरे।
डाक्टर बाबुराम भट्टराईले जो राष्ट्रियताको बारेमा हरेक दिन बोलेर उहाँ थाक्नुहुन्न थियो, तर अहिले दिल्लीमा पुग्ने बित्तिकै उहाँको राष्ट्रवाद पग्लेर समाप्त भयो। त्यहाँका यमुना नदीमा त्यो राष्ट्रवाद बग्यो र उहाँले अहिले क्षतिपूर्ति दिन्छु भनेर हस्ताक्षर गर्नुभएको छ। यो देशको निम्ति, यो देशको राष्ट्रिय अर्थतन्त्रको निम्ति, यो देशको आर्थिक सार्वभौम सत्ताको निम्ति यो अर्को घात गर्नुभएको छ उहाँले। र यस्ता घातक कुराहरूको विरुद्धमा नेकपा एमाले उठ्छ, नेकपा एमाले आवाज उठाउँछ र त्यसका निम्ति हामीले तयार भएर अगाडि बढ्नुपर्ने हुन्छ।
बिपा सम्झौतालाई लिएर एमाले मात्रै होइन, प्रधानमन्त्रीकै दल एकीकृत माओवादीले समेत चर्को आलोचना गरेको छ। उनकै दलले राष्ट्रघाती सम्झौता गरेर फर्किएको भन्दै आइतबार प्रधानमन्त्री स्वदेश फर्कँदा समेत केही ठाउँमा विरोध प्रदर्शन गरे, खास गरी वैद्य पक्षधरले। वैद्य पक्षधर नेताहरू बिपा सम्झौता राष्ट्रघाती भएको भन्दै चर्को आलोचना गरिरहेका छन्।
नेपाल अशान्ति, असुरक्षा, विविध प्रकारको सङ्क्रमणकालीन अवस्थाबाट गुज्रिरहेको अवस्थामा यस प्रकारको क्षतिपूर्ति दिने प्रक्रियाबाट जाने हो भने नेपालको अर्थतन्त्रले धान्न सक्ने अवस्था हुँदैन र यो यस प्रकारले क्षतिपूर्ति दिने प्रक्रिया सुरुवात गर्ने हो भने नेपाल टाट पल्टन सक्ने अवस्था छ। त्यस कारणले गर्दाखेरि यसरी क्षतिपूर्ति दिने कुराको सवालमा एउटा मुलुकको लगानीकर्तालाई मात्र क्षतिपूर्ति दिने सवालमा जसरी चाहिँ विशेष व्यवस्था चाहिँ जो गरिएको छ र यो एक प्रकारको विशेष अग्राधिकारको व्यवस्था भारतीय लगानीकर्ताहरूको सन्दर्भमा अग्राधिकारको व्यवस्था गरिएको छ। यो स्वयं विभेदकारी नीति छ।
पार्टीले त्यति निर्णय गरिसकेपछि पक्का पनि उहाँले यस प्रकारका सम्झौतामा हस्ताक्षर गरेर आउनुहुन्न भन्ने हामीलाई लागेको छ र भारतको तर्फबाट चाहिँ यस्तो प्रकारको सम्झौताको प्रस्ताव आउँछ भन्ने चाहिँ हामीलाई थाहा छ। किनभने यो बिपाको प्रस्ताव आजको होइन, आजभन्दा करिब 15 वर्ष, 10-15 वर्ष अगाडि भारतले अघि सारेकै थियो। आजको मिडियामा त्यो धेरै कुराहरू आएको छ, तर कुनै पनि प्रधानमन्त्रीले यसबारेमा हस्ताक्षर गर्नु भएन। किन गर्नु भएन भने यसको शर्त चाहिँ नेपालको आर्थिक विकासलाई धराशायी पार्ने खालको चाहिँ शर्त छ।
बिपा सम्झौतालाई लिएर एक थरीले चर्को आलोचना गरिरहेका बेला सत्तापक्षका केही दल र केही अर्थविदहरू भने बिपा सम्झौताको पक्षमा देखिएका छन् र उनीहरूको भनाइ छ यसले द्विपक्षीय हित र लगानीलाई प्रवर्धन गर्छ।
सशस्त्र द्वन्द्व, राज्यमा घोषणा भयो सङ्कटकालीन स्थिति र लामो समयसम्म राजनीति लगायतका विषयवस्तुले दङ्गा फसादका विषयवस्तु गए जान्छन् अगाडि बढेर लामो दीर्घकाल समयसम्म भने यस्तो अवस्थामा मात्रै क्षतिपूर्ति दिने। यो विषयवस्तुले हामीले के मानेका छौँ भने यसमा कुनै किसिमको विभेद र विवाद गरिरहनु पर्ने वस्तुस्थिति छैन कि।
विदेशी लगानी चाहिँदैन, देशभित्रै गर्नुपर्छ भन्ने पार्टीले विदेशी लगानी देश विकासको लागि अपरिहार्य छ भनेर बिपा सम्झौता गरेर आउँदाखेरि त यो त स्वागतयोग्य कुरो हो नि। जुन पार्टीले हिजोको दिनमा नेपालमा भएका विदेशी लगानीमा तोडफोड गर्ने, आक्रमण गर्ने गरेर चाहिँ नि कैयौँ विदेशी लगानीका कम्पनीहरू, त्यसमा पनि भारतका कम्पनीहरू बन्द भएको बेलामा आज त्यही पार्टीको नेता प्रधानमन्त्री भएर विदेशी लगानी अपरिहार्य छ मुलुकमा, त्यो नभइकन देश विकास हुँदैन भन्ने एउटा यथार्थ चरित्रमा आउँदाखेरि अझै पनि हामी रोक्न खोज्ने।
सत्तामा रहेका दल र सरकार बिपा सम्झौताको पक्षमा देखिएका छन् भने केही दलहरू यसको विपक्षमा। प्रधानमन्त्रीको भारत भ्रमणमा भएको बिपा सम्झौतालाई लिएर सत्तारूढ दलहरूले सहमति जनाए पनि विपक्षी दल र माओवादीकै पनि वैद्य समूहले विरोध गरिरहेको छ। तर नेपालले चाहेको दोहोरो कर हटाउने सम्झौता नभएकाले गर्दा यसपटकको भ्रमणमा पनि भारतको हात माथि परेको धेरैको समीक्षा छ।
हामी किन यो बिपा सम्झौता भयो र यसको परिणाम के के हुन सक्ला अनि प्रधानमन्त्रीले नेपालमा फर्किएपछि आफ्नो भ्रमणलाई कसरी व्याख्या गरे, यो प्रसङ्गका साथ आउँछौँ, तर ब्रेकपछि।